राधे राधे बुवा।
राधे राधे।
हजुरको शुभ नाम?
देवराज सिमखडा।
देवराज सिमखडा।
हजुर, म काठमाडौँ बालाजु मनमैजुबाट।
कुन ठाउँदेखि आउनुभयो नि? मनमुइजूबाट आउनुभयो।
हजुर।
अनि आज यहाँ पेप्सी कोला अफिसमा चाहिँ के को लागि आउनुभयो नि?
यहाँ विशेष गरी दीप टेलिभिजन मार्फत मैले एउटा सूचना पाएँ।
हजुर
यो वैशाख, आगामी वैशाख 3 गतेदेखि विभिन्न तीर्थस्थलहरूको भ्रमणमा जाने, अनि त्यसले त्यो कुरा सुनेपछि अनि यो हाम्रो ईश्वर कृष्ण महाराजसँगको यात्रा गर्ने पहिलादेखिको इच्छा थियो। त्यो इच्छा यसपालि पुरा गर्नुपर्छ भन्ने उद्देश्यले त्यही विषयमा कुरा गर्नको लागि यहाँ आएको हो।
हजुर। ए, भनेपछि दीप टेलिभिजनबाट चाहिँ अब यो वैशाख 3 गते हुन लागेको तीर्थयात्रा, द्वारिकापुरी तीर्थयात्रा हुन लागिरहेछ, त्यो चाहिँ हजुरले सूचना पाउनुभयो, त्यसपछि के रहेछ भनेर आउनुभयो, त्यसपछि जाने हुनुभयो।
हजुर हजुर हजुर। अब उद्देश्य त म यहाँ आउनुको उद्देश्य भनेको चाहिँ त्यहाँ जानको लागि के रहेछ, कस्तो छ भन्ने कुरा बुझ्न आएको। अब मैले सबै कुरा बुझेँ।
हजुर हजुर
बुझ्दाखेरि अब यहाँ हरूको कुरा सुनिसकेपछि र त्यो भ्रमणको व्यवस्थापन सुनिसकेपछि जाउँ जाउँ लाग्यो अनि जाने निर्णयमा पुगेका छौँ।
हजुर
हामी दुवैजना जान्छौँ।
हजुर। हजुर जानुहुन्छ अनि हजुरसँग आमा पनि जानुहुन्छ। आमाको शुभ नाम?
पार्वती सिमखडा।
पार्वती सिमखडा।
हजुर, दुवैजना जाने हो।
हजुरहरू दुईजनै जाने हुनुभयो। यहाँभन्दा अगाडि चाहिँ हाम्रो महाराजजी ईश्वर कृष्ण महाराजजीले चाहिँ यहाँबाट चाहिँ वर्षमा 2-3 पटक चाहिँ तीर्थयात्रा लाने गर्नुभएको छ। उता वृन्दावन, जगन्नाथपुरी, त्यसपछि अयोध्या यहाँभन्दा अगाडि गयौँ।
हजुर हजुर।
अनि अहिले पनि द्वारिकापुरी तीर्थयात्रा हुन लागिरहेछ। अनि हजुरलाई चाहिँ यहाँभन्दा अगाडिको यात्राहरू चाहिँ जानुभएको छ कि नै?
छैन, यो अहिलेसम्म आफ्नै ढङ्गले गइयो, यसरी सँगै गएको चाहिँ छैन।
हजुर। यहाँबाट महाराजीसँग चाहिँ जानु भएको छैन।
गएको छैन, कहिले पनि गएको छैन।
भनेपछि दीप टेलिभिजन चाहिँ हेरिराख्नुहुन्थ्यो?
हो, सधैँ हेर्छौँ होइन। अनि त्यसपछि त्यो अस्ति देवघाटमा एक महिनासम्म भयो नि, त्यहाँ गयौँ।
हजुर हजुर
अनि एउटा अनि त्योभन्दा अगाडिको 7 वर्ष अगाडि, कति वर्ष अगाडि भएको थियो देवघाटमा, त्यो कार्यक्रममा पनि गएका थियौँ। त्यतिखेर महाराजजीसँग साक्षात्कार हुने मौका मिलेको थियो। यसपालि पनि भयो, अनि त्यो भयो, नत्र सँगै लामो यात्रा चाहिँ पहिलोपटक नै तय गर्न लागेका छौँ हामीले।
हजुर। ए भनेपछि चाहिँ अब पहिला चाहिँ हाम्रो वृन्दावन पनि भइरहेको थियो, अयोध्या नि भइरहेको थियो, त्यता त अब नजिकै यात्रा थियो।
हजुर
योचोटिको चाहिँ लामो यात्रा छ, लामो यात्रा छ।
हजुर
अब बस्ने खाने सबै व्यवस्था त राम्रो हुन्छ, र पनि अब गाडीमा चाहिँ 2 रात चाहिँ हिँड्नै पर्ने हुन्छ, लामो यात्रा छ।
हजुर। हजुर,
अब गाडीमा गाह्रो साह्रो त अलिअलि त भइहाल्छ।
भइ नै हाल्छ।
अनि त्यतिखेर चाहिँ अब हुन्छ नि, जे भए पनि अब दर्शन गर्न जाने भएपछि सहजै लिनुपर्छ, गाह्रो साह्रो भए पनि होइन?
हजुर, अवश्य नै, किन भगवान्को स्थानमा जानको लागि कहिले हामीले यात्रा गरेका छौँ। नेपालकै पनि कति कठिन यात्रा गरेका छौँ होइन, जस्तै गोसाइकुण्ड भयो, अनि मुक्तिनाथ भयो, पाथिभरा भयो लगायत यस्ता जटिल यात्राहरू गर्न हिँडेर गर्नु पर्थ्यो भने त्यहाँ त हिँड्नु पर्दैन होइन, गाडीमा यात्रा गर्ने भएकोले त्यस्तो गाह्रो हुन्छ भन्ने मलाई लाग्दैन, सहज हुन्छ।
हजुर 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 हजुर। अनि द्वारिकापुरी तीर्थयात्रा जान पाउँदा चाहिँ हजुर खुसी लागेको छ हजुरलाई?
असाध्यै खुसी लागेको छ, किनभने नाम सुनेको अनि त्यहाँ कसरी जाने होला भन्ने पहिलादेखि कौतूहलता थियो।
हजुर हजुर
अनि त्यहाँ जानलाई आफ्नै ढङ्गले जान पनि सम्भव छैन, ग्रुपमा जाँदाखेरि पनि सबै ग्रुप उपयुक्त नहुन सक्छ। अब यहाँबाट जाँदाखेरिको त एउटा निश्चित ठाउँ र उद्देश्य बोकेर यात्रा गरिने भएकोले गर्दाखेरि यो यात्रा चाहिँ थप महत्त्वपूर्ण र सार्थक हुन्छ भन्ने लाग्छ।
हजुर हजुर हजुर
त्यो हिसाबले पनि जान आतुर छु।
हजुर। अनि घरमा चाहिँ घरमा को को हुनुहुन्छ नि?
घरमा हामी दुईजना मात्रै छौँ अहिले।
अनि छोराछोरी हजुरको घरमा हुनुहुन्न?
छैन छैन छैन। हजुर,
ए, अनि सल्लाह भएरै आउनुभयो?
सल्लाह गरेरै हो। अझ मेरोभन्दा पनि उनको चाहिँ बढी इच्छा हो, सँगै जाने भन्ने अथवा त्यसरी जाने भन्ने इच्छा अनुसार नै आएका हौँ।
हजुर हजुर। भनेपछि द्वारिकापुरी तीर्थयात्रा जान पाउँदा चाहिँ एकदमै खुसी हुनुहुन्छ?
खुसी लागेको छ, असाध्यै खुसी लागेको छ।
हजुर। अनि जुन टेलिभिजन हेरिराख्नु भएको बुबा आमालाई चाहिँ अब द्वारिकापुरी तीर्थयात्रा, त्यहीमाथि महाराजजीले लामो यात्रा छ के अनि हजुरहरू सक्ने आउनुहोला, नाम टिपाउनु होला, सिट सीमित छ, सुरक्षित गर्नुहोला आफ्नो सिट पहिला नै भनेर भनिराख्नु भएको छ। अनि उहाँहरूलाई चाहिँ जान मन पनि छ, अब जाउँ कि नजाउँ भइरहेछ, निश्चित चाहिँ छैन। उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ नि हजुरले?
मलाई लाग्छ यो अवसर सधैँ आउँदैन।
हजुर
अहिले ईश्वर कृष्ण महाराजज्यूबाट जुन अभियान सुरु गर्नुभएको छ।
हजुर।
र अब हामी 200 जना जाने भन्ने त्यो सूचना अनुसार मैले जानकारी पाएँ र यहाँबाट पनि पाएँ।
हजुर।
त्यो यसरी जाँदाखेरि हामी एक्लो दुक्लै हुँदैनौँ। त्यसले गर्दाखेरि सामान्य स्वास्थ्यमा असुविधा हुँदाखेरि पनि गाह्रो पर्दैन भन्ने लाग्छ।
हजुर। हजुर।
त्यसैले अब यात्रा गर्नलाई लगभग 60-70 वर्ष, 80-70 वर्षसम्मका हामी ज्येष्ठ नागरिक भनेर चिनिएका व्यक्तिहरूलाई यस्ता यात्राहरू गर्न ढिलो हुँदैन, गर्नु हुँदैन भन्ने लाग्छ।
हजुर। हजुर।
भोलिका दिनहरूमा झन् गाह्रो हुँदै जान सक्छ, किनकि स्वास्थ्यको र यो जीवनको ठेगाना छैन, कतिखेर के हुन्छ भन्न सकिँदैन।
हजुर। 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 हजुर।
त्यसैले यस्ता पुण्य कार्यहरूमा, यस्ता पुनित कार्यहरूमा ढिलो नगरिकन अगाडि बढ्नुपर्छ र सबै इच्छुक व्यक्तिहरू अथवा यो आध्यात्मिक क्षेत्रमा झुकाव राख्नुहुने, श्रद्धा राख्नुहुने।
हजुर। हजुर।
र अर्को कुरा, हामी यात्रा सँगसँगै धार्मिक मात्रै गर्दैनौँ, त्यहाँ सांस्कृतिक पक्षहरूको पनि अध्ययन गर्छौँ अनि प्राकृतिक पक्षहरूको अध्ययन गर्छौँ, प्रविधिहरूको अहिलेको चाहिँ अत्याधुनिक प्रविधिहरूको अध्ययन गर्छौँ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि सबैजनाको लागि यो धार्मिक आस्थाका साथसाथै अरू किसिमको कौतूहलता भएका व्यक्तिहरूको लागि पनि यस्ता लामो यात्राहरू जीवनको लामो अध्ययनको विश्वविद्यालय हो भन्ने लाग्छ।
हजुर।
त्यसैले पनि यी यात्राहरू गर्नुपर्छ र सबैलाई आह्वान पनि गर्छु, आउनुहोस्, सँगै जाउँ, सँगसँगै रमाइलो यात्रा गरौँ अनि चिनजान पनि गरौँ।
हजुर, रमाइलो गरौँ। हजुर।
यो हाम्रो चाहिँ एउटा विश्वबन्धुत्वको भावना जगाउनको लागि, आपसी रूपमा चिनजान गर्नको लागि पनि यो अवसर हो भन्ने लाग्छ।
हजुर।
त्यसले गर्दाखेरि जोडियौँ, यही अभियानमा जोडिएर साथै जाउँ, सँगै जाउँ भन्न चाहन्छु।
हजुर। हजुर। द्वारिकापुरीमा चाहिँ 6 रात 7 दिन बस्छौँ, त्यहाँनिर सप्ताह भागवत पनि हुन्छ।
7 दिन बस्छ सप्ताह। हजुर,
अनि जान इच्छुकहरूले सबैजनाले जो जसलाई अब आफूलाई सक्छु, उहाँ पुग्न सक्छु, जान सक्छु भन्ने मनमा लागेको छ, उहाँहरूले चाहिँ फोन गरेर हाम्रो टेलिभिजनको तल स्क्रिनमा नम्बर दिएको छ, फोन गरेर आफ्नो सिट सुरक्षित गर्नुहोला भन्दै आजको लागि छुट्यौँ है त।
हस् हस्, राधे राधे।
हस्, राधे राधे।
हस्, धन्यवाद यो अवसर दिनुभयो।
हस्, राधे राधे।
जय होस्।
राधे राधे।
हजुरको शुभ नाम?
उर्मिला घिमिरे,
कुन ठाउँदेखि आउनुभयो?
कपनबाट।
कपनबाट। अनि हजुर चाहिँ कपनदेखि आज पेप्सीकोला आश्रमसम्म के को लागि आउनुभयो नि?
उहाँ तीर्थ जानलाई द्वारिका धाम।
द्वारिका धाम चाहिँ तीर्थयात्रा हुँदैछ भन्ने कुरा हजुरले कसरी जानकारी पाउनुभयो नि?
टिभीबाट।
टेलिभिजन, दीप टेलिभिजन कतिको हेर्नुहुन्छ?
हजुर। ए हेर्छु, राम्ररी महाराजीको सबै हेर्छु।
हेर्नुहुन्छ। हजुर।
हजुर
टेलिभिजनमा चाहिँ अब हेरेर चाहिँ अब द्वारिकापुरी तीर्थयात्रा हुँदैछ भन्ने थाहा पाएर चाहिँ हजुर पेप्सीकोला आश्रममा आज आउनुभयो।
हजुर।
अनि त्यहाँनिर चाहिँ को को जानुहुन्छ नि तीर्थयात्रा चाहिँ?
हामी बुढाबुढी।
हजुरको श्रीमान अनि हजुर जाने।
श्रीमान। हजुर।
श्रीमानको नाम?
भोजप्रसाद घिमिरे।
ए, अनि हजुर चाहिँ यहाँभन्दा अगाडि चाहिँ यात्रा जानुभएको छ कि नै? तीर्थयात्रा जानुभएको छ?
गएको छौँ,
यहीँ महाराजजीसँगै जानुभएको छ?
महाराजीसितै गएको छु।
कुन कुन ठाउँ जानुभएको छ नि?
वृन्दावन गयौँ होइन, अनि चारधाम गयौँ, त्यहाँ सबै चिज गऱ्यौँ, सप्ताहहरू पनि लायौँ, उ गऱ्यौँ, रमाइलो भयो, एकदमै रमाइलो रमाइलो।
हजुर हजुर। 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 ए, वृन्दावन अनि चारधाम, अस्ति केदारनाथ जानुभयो, एकदम रमाइलो भयो।
हजुर। चारधाम गयौँ एकदम। त्यही रमाइलो भएर उ गरेर भगवान्को स्थानमा गुरु महाराजले पुर्याइदिनुहुन्छ भनेर हामीलाई, त्यही भएर हाम्रो श्रीमान पनि महाराजीको यात्रा भनेपछि ल जाने।
हजुर। हजुर। हजुर हजुर। चारधाम पनि, वृन्दावन पनि, हजुर पनि, बुबा पनि जानुभएको छ?
गएका छौँ, गएका छौँ।
जानुभएको छ दुईजनै।
हजुर, दुईजना
तीर्थयात्रा तीर्थ गर्न जाँदाखेरि त दुईजनै जानु पऱ्यो नि होइन?
पर्यो पर्यो।
भनेपछि चारधाम जाँदा रमाइलो भयो हजुरलाई?
एकदमै रमाइलो, धेरै रमाइलो, केही नभएर सबैलाई के के भयो भयो, मलाई चाहिँ केही भएन, भगवान्को कृपा, महाराजीको आशीर्वाद।
रमाइलो भयो। हजुर। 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 अनि अहिले चाहिँ नयाँ वर्षमा 2082 सालमा चाहिँ नयाँ वर्षमा चाहिँ उता द्वारिकापुरी तीर्थयात्रा जान पाउँदा हजुर खुसी हुनुहुन्छ?
कति खुसी, कति खुसी, धेरै नै खुसी भएर आएको छौँ।
हजुर।
भगवान्को कृपा त होला नि होइन, भगवान्ले नबोलाए हामी जाँदैनौँ, उहीले बोलाएपछि हामी जाने हो।
हजुर। हजुर। हजुर।
हजुर।
अनि अहिले चाहिँ सिटहरू लिइसक्नुभयो?
लिइसकेँ।
लिइसक्नुभयो।
हजुर।
अनि पहिला पहिला वृन्दावन अब उता अयोध्या त्यतातिर चाहिँ अलि नजिकै थियो यात्रा, अहिले चाहिँ एकदमै लामो यात्रा छ, गाडीमा धेरै दिनसम्म हिँड्नु पर्नेछ, अनि गाडीमा दुःख हुन्छ, गाह्रो हुन्छ। अनि हजुरलाई चाहिँ अब दुःख भयो भनेर दुःख नमान्नु होला।
मान्दैन, रमाइलो हुन्छ।
हजुर, रमाइलो हुन्छ नि होइन?
महाराजजीसित गएपछि मलाई त्यति नै बल आउँछ कि शक्ति आउँछ के हो, जानलाई एकदमै इच्छा पनि लाग्छ, फेरि राम्ररी नै जान्छु, राम्ररी जान्छु, केही हुन्न,
हजुर हजुर हजुर। भनेपछि चारधाम त्यो हिँडेर जाने त्यसमा पनि हजुरलाई रमाइलो लाग्यो, राम्रो सहज भयो।
एकदम रमाइलो सहज भयो। फेरि मलाई अरूलाई के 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 भयो नि त, मलाई केही पनि भएन।
हजुर हजुर
सबैजना मलाई यस्तो यस्तो भने, तर मलाई भएन, त्यति आनन्दले आयो।
हजुर हजुर हजुर। अनि अहिले द्वारिकापुरी तीर्थयात्रा जान चाहिँ घरमा सल्लाह भएर आउनुभएको हो?
सबै सल्लाह भएर,
छोराछोरीसँग सल्लाह भएरै आउनुभयो?
हजुर, छोराछोरीसँग सल्लाह भएर उ गरेर सबैजना खुसी जानु।
ए जानु भनेर पठाउनु भयो। अनि हजुरलाई चाहिँ पहिलाको यात्रा पहिलादेखि नै जाउँ थियो, हजुरलाई जाउँ जाउँ लागिरहेको थियो?
एकदम जाउँ जाउँ लागिरहेको थियो। अझ मलाई त उहाँ के अरे रामेश्वरमहरू पनि महाराजीलाई भने अघि के रामेश्वरम उहाँ लगिदिनु भन्दा अर्को साल
हजुर हजुर। भनेपछि महाराजजीको जुन यात्रामा पनि हजुर जानुभएको छ?
जो गएको छु।
हजुर
अब पनि कहीँ जानुभएपछि उहाँको आशीर्वादले जान सक्छु होला।
हजुर। अनि योचोटि द्वारिकामा चाहिँ भागवत पनि हुँदैछ, थाहा नै होला हजुरलाई होइन?
हजुर, थाहा छ, थाहा छ।
अनि त्यहाँ भागवत पनि गर्ने हुनुभयो?
भागवत नगर्ने यसपालि, यसो उता गएँ वृन्दावनमा गरेँ, उसमा के अरे चारधाम जाँदा गरेँ।
हजुर, यसपालि चारधाम जाँदाखेरि अस्ति। हजुर
अब यहाँ चाहिँ अहिले भगवान्लाई नि दर्शन मात्रै।
हजुर हजुर हजुर।
हजुर
अनि जुन तीर्थयात्रा अब भनेर टेलिभिजनमा आइरहेको छ, टेलिभिजन हेरिराख्नु भएको बुबा आमाहरूलाई चाहिँ अब जाउँ लागिरहेछ, तर लामो यात्रा भनेर अब के होला कस्तो होला भनेर मनमा एकदम खुलदुल हुन्छ नि त।
हजुर।
अब यात्रा चाहिँ जान मन लाग्छ, कस्तो होला लामो यात्रा भन्नुभएको छ भनेर एकदम खुलदुल भइरह होला, जाने कि नजाने भइरह होला, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ नि हजुरले?
उहाँहरूको मलाई त एकदमै जाउँ जाउँ नि लाग्छ होइन।
हजुर
अब हजुरहरूलाई पनि जाउँ जाउँ नि लागोस् उगोस्, तर राम्रो सहजै लामो यात्रा भए पनि धाम हो नि, धाममा त जानुपर्छ नि होइन, जानुपर्छ।
हजुर हजुर हजुर
भगवान्ले नबोलाइ हामी जानु पाउँदैनौँ, भगवान्ले बोलाउनु भएछ, हामी जाने।
हजुर
हजुरहरू पनि तयारी हुनु होला जान।
हजुर। भगवान्को ठाउँमा जाँदाखेरि चाहिँ गाह्रो नै हुन्छ अरे होइन, तर त्यसलाई चाहिँ एकदम सहज मानेर अब खुसी भएर रमाइलो गर्दै जाँदाखेरि अवश्य पनि रमाइलो हुन्छ होइन?
हजुर, रमाइलो हुन्छ, रमाइलो हुन्छ, हजुर रमाइलो हुन्छ।
हजुर
र हजुरहरूले पनि
हजुर। अनि हजुरले चाहिँ सिट बुक गरिसक्नुभयो?
गरिसिधेँ।
कति नम्बर गाडीको कति नम्बर सिट भयो?
एक नम्बर गाडीको 9 र 10।
हजुर, 9 र 10।
हजुर
ए, 9 र 10मा पुगिसक्यो एक नम्बर गाडीको।
पुगिसक्यो
ए भनेपछि हजुरहरू पनि तीर्थयात्रा जान चाहनुहुन्छ भने छिट्टोभन्दा छिट्टो, योचोटि त थोरै लामो यात्रा भएर चाहिँ थोरै 200 जना मात्र लाने भन्ने कुरा भइरहेछ।
भन्नुभयो। हजुर,
हजुर, त्यही भएर हजुरले कहिले सुन्नुभएको थियो टेलिभिजनमा?
म त सुरुमै
सुरुमै सुन्ने बित्तिकै घरमा सल्लाह गरेर त्यसपछि जाऊँ भनेर आइहाल्नु भयो।
अब यता के अरे एलाउन्स गर्नुभयो महाराजीले, सुनिहालेँ।
हजुर। योचोटि चाहिँ लामो यात्रा भएर थोरै सीमित मान्छे मात्र लाने, धेरै मान्छे लाँदाखेरि गाह्रो हुन्छ भनेर चाहिँ जम्मा 200 जना मान्छे लाने भनेर महाराजजीले भन्नुभएको छ।
हजुर,
हजुरहरू पनि तीर्थयात्रा द्वारिकापुरी तीर्थयात्रा जान चाहनुहुन्छ भने छिट्टोभन्दा छिटो टेलिभिजनको तल स्क्रिनमा नम्बर दिएको छ, फोन गरेर आफ्नो सिट सुरक्षित गर्नुहोला भन्दै आजको लागि छुट्टीमा है त। हस्, राधे राधे।
हस् हस्, राधे राधे।
राधे राधे आमा।
राधे राधे।
हजुरको शुभ नाम?
शारदा पोखरेल।
शारदा पोखरेल। कुन ठाउँदेखि आउनुभयो नि?
हजुर, पेप्सी कोलाबाट।
पेप्सी कोला। पेप्सी कोला चाहिँ कहाँनिर?
हजुर, पेप्सी कोला मेन बाटोबाट।
ए, अनि हजुर आरामै हुनुहुन्छ?
आरामै छु।
अनि त्यहाँबाट चाहिँ आज आश्रममा चाहिँ के को लागि आउनुभयो नि?
तीर्थ जान भनेर आएको।
तीर्थयात्रा जानको लागि आउनुभएको।
हजुर हजुर।
अनि तीर्थयात्रा हुन लागिरहेको छ भन्ने कुरा कसरी थाहा पाउनुभयो नि हजुरले?
गुरुले उसमा टेलिभिजनमा भन्नुभएको थियो, अनि त्यही थाहा पाएर आएको।
हजुर हजुर। अनि हजुरले चाहिँ सिट लिइसक्नुभयो?
मैले सिट लिएँ आज।
आज सिट लिनुभयो।
हजुर
अनि जुन यसपालि त कति खुसीको कुरा छ होइन आमा, द्वारिकापुरी तीर्थयात्रा हुँदैछ नयाँ वर्षमा।
हजुर हजुर,
अनि हजुर यहाँभन्दा अगाडि चाहिँ तीर्थयात्रा जानुभएको छ कि नै?
गएको छु।
कुन ठाउँ जानुभएको छ?
म बद्री केदार पनि गएँ, चारधामको सबै ठाउँमा होइन।
हजुर हजुर हजुर
अनि वैष्णवी देवी पनि गएँ, पाथिभरा पनि गएँ, मुक्तिनाथ पनि गएँ, अनि त्यसै गरी बाबानाथ पनि गएँ, बनारस पनि गएँ, अनि म चित्रकूट पनि गएँ।
हजुर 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 हजुर
यसै गरी धेरै तीर्थ घुमेको छु।
हजुर। यहाँ महाराजजीसँग चाहिँ यहाँबाट चाहिँ यात्रा जानुभएको छ कि नै?
महाराजजीसँग फर्स्टचोटि हो।
ए, फर्स्टचोटि हो।
हजुर।
भनेपछि हजुरलाई टेलिभिजनमा सुनेपछि चाहिँ जाम लाग्यो फर्स्टचोटिमा।
जाउँ लाग्यो। फेरि महाराजजीले अब महाराजजीको सबैले राम्रो राम्रो भनेको भएर अनि आफूले पनि सुन्दाखेरि राम्रो लागेको भएर अनि जान मन लागेको।
हजुर हजुर हजुर। अनि द्वारिकापुरी तीर्थयात्रा जान पाउँदा हजुर खुसी हुनुहुन्छ?
म धेरै खुसी छु, धेरै खुसी छु।
धेरै खुसी हुनुहुन्छ। अनि घरमा को को हुनुहुन्छ नि?
मेरो घरमा मेरो श्रीमान हुनुहुन्छ, दुईवटा छोरा, दुईवटा बुहारी, चारवटा नाति नातिना, तिनवटा छोरी, तिनवटा छोरीको पनि सातवटा नाति नातिना छन्।
हजुर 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 हजुर। सबै यतै हुनुहुन्छ?
सबै यतै छौँ।
अनि सबैसँग चाहिँ म अब वैशाखमा, वैशाख 3 गतेदेखि चाहिँ तीर्थयात्रा हुँदैछ द्वारिकापुरी, म जान्छु भनेर सल्लाह भएरै आउनुभएको घरमा?
म घरमा चाहिँ सल्लाह गरेर आएको, अरूलाई चाहिँ भनेको छुइनँ, अब सुनाउँछु।
हजुर, म त जाने भए जाउँ सबैजना भन्नु पऱ्यो नि होइन?
होइन, जान्छौ भने जाउँ, नजाने भए म चाहिँ जाने भएँ, यही हो भन्ने सल्लाह भएरै आएको।
हजुर हजुर हजुर। घरमा चाहिँ सल्लाह भएर आउनु भएको। हजुर। अनि योचोटिको चाहिँ पहिला पहिलाको यात्राभन्दा चाहिँ योचोटिको चाहिँ लामो यात्रा छ, गाडीमा पनि धेरै दिन हिँड्नु पर्ने छ, राति पनि हिँड्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
अनि हजुर चाहिँ अब त्यसमा चाहिँ खुसी हुनुहुन्छ नि?
म खुसी छु। म पहिला पनि गाडीमा धेरै हिँडेको भएर अनि अब अलिकति अप्ठ्यारो होला, अप्ठ्यारो भए पनि सजिलो मानेर हिँड्नुपर्छ।
हजुर हजुर हजुर। अब दिन रात अब गाडीमा हिँड्दा हल्का गाह्रो त भइ नै हाल्छ, अब त्यसमा पनि राम्रै मानेर जानु पर्यो भगवान्को ठाउँमा जाँदा होइन?
हजुर। भगवान्को ठाउँमा जाने हो, भगवान्ले बोलाएर जान थालेको हो, नभए जान पनि पाइँदैन थियो होला होइन।
हजुर हजुर
यो पनि जुराउनु पर्दो रहेछ।
हजुर हजुर हजुर।
अब यसपालि जुर्यो मलाई महाराजजीसँग हिँड्नलाई।
अब मेन त भगवान्ले बोलाउनु पर्छ भन्नुहुन्छ होइन, भगवान्ले नचाहिकन त केही पनि कुरा हुँदैन।
हजुर हजुर। केही पनि हुँदैन।
हजुर
अब भगवान्ले चाहेर मात्रै जान पाइँदो रहेछ, नभएदेखि जान्छु भन्दा नै पाइँदैन।
हजुर। अनि सिट लिइसक्नुभयो है?
सिट लिएँ आज।
कुन कुन गाडीको चाहिँ कति नम्बर सिट भयो नि हजुरको?
खोइ 1 नम्बर गाडीको 8 नम्बर सिट भनेको छ।
हजुर, 1 नम्बर गाडीको चाहिँ 8 नम्बर सिट भयो हजुरको लागि।
हजुर हजुर
भनेपछि हजुर चाहिँ एकदम खुसी भएर अब जान्छु भनेर घरमा सल्लाह गरेर अनि आउनुभएको टिकट काट्नलाई।
हजुर हजुर हजुर। म घरमा सल्लाह भएर टिकट काट्न आएको।
हजुर। अनि हजुरले चाहिँ घरमा भनेर सल्लाह भएर सबैले जानु भनेर खुसीका साथ अनि हजुरलाई पठाउनु भयो।
हजुर, त्यसै गरी पठाएको मलाई।
हजुर हजुर। अनि जुन द्वारिकापुरी तीर्थयात्रा हुँदैछ, अब लामो यात्रा, महाराजजीले पनि भनिराख्नु भएको छ लामो यात्रा भनेर, अनि हजुर केही बिरामी अस्वस्थ केही हुनुहुन्न नि?
हजुर हजुर। म बिरामी त सुगर छ, प्रेसर छ होइन।
हजुर हजुर
अब त्यस्तै हो नानी, बिरामी भनेको त उमेर भएको मान्छेलाई हुन्छ पनि होइन।
हजुर हजुर
त्यही पनि अब बिरामी चाहिँ म अब दबाई खाइरहेको छु।
हजुर
अब अस्ति पनि भर्खर जचाएको होल बडी चेक गराएको, सबै राम्रो भएको भएर म एकदम तातेको जानलाई।
हजुर। अनि कति वर्ष हुनुभयो नि हजुर?
म अहिले 71 वर्ष लागेँ।
71 वर्ष। ए, 71 वर्ष भनेपछि ठिकै भयो।
हजुर।
अनि हजुरलाई जान सक्छु भन्ने छ नि?
जान सक्छु भन्ने छ।
हजुर। त्यही त। अनि टेलिभिजन हेरिराख्नु भएको बुबा आमाहरूलाई चाहिँ महाराजजीले अब तीर्थयात्रा भन्नुभएको छ, टेलिभिजनमा पनि देखिरहेछ, रमाइलो छ होइन, अनि जाऊँ कि नजाऊँ, त्यति लामो यात्रा भन्नुभएको छ, जाऊँ कि नजाऊँ भनेर मनमा त अब खुल्दुल हुन्छ नि त, फर्स्टचोटि हजुरलाई पनि फर्स्टमा त्यस्तै भयो होला।
हजुर हजुर हजुर।
अनि त्यसपछि उहाँहरूलाई चाहिँ अब जाउँ कि नजाउँ के गर्ने होला भइरहेछ, उहाँहरूको लागि के भनिदिनुहुन्छ एकचोटि?
होइन, जाने जाने, अब लामो सफर भए पनि जाने होइन, जाने।
जाने। हजुर
अब रेस्ट गर्न पनि पाइन्छ, नपाइने होइन होइन।
हजुर हजुर।
अब कुदाएको त्यो गाईबस्तु कुदा जस्तो त हुँदैन होइन।
त्यस्तो हुन्न। हजुर हजुर
मान्छे नै हौँ, जानुपर्छ, हिम्मत गर्नुपर्छ। हिम्मत गरेपछि सबै ठाउँमा पुगिन्छ।
हजुर हजुर।
सबैभन्दा ठुलो हिम्मत हो।
भगवान्को ठाउँमा जाँदा त गाह्रो, अलिअलि गाह्रो त भइ नै हाल्छ।
गाह्रो होइन, भगवान्ले नबोलाइकन हामी जाँदैनौँ।
हजुर हजुर
भगवान्को ठाउँमा जाँदाखेरि कुनै ठाउँमा पनि सजिलो चाहिँ हुँदैन होइन, गाह्रै हुन्छ।
हजुर
भए पनि आफूले सजिलो मानेर हिँड्नुपर्छ।
हजुर। जे कुरा पनि आफूले चाहेपछि भगवान्ले शक्ति दिनुहुन्छ, आँट दिनुहुन्छ, चाहेको कुरा पुर्याइदिनुहुन्छ होइन?
हो। हजुर हजुर।
हजुर। अनि भन्दै अब लामो यात्रा छ, महाराजजीले चाहिँ धेरैजना लान सकिँदैन नि त लामो यात्रामा त।
हजुर हजुर
अब उहाँहरूलाई पनि म्यानेज राम्रोसँग गर्नु पर्यो, लामो यात्रा छ, जस्तो पाए त्यस्तै ठाउँमा लगेर राख्ने कुरा पनि त भएन नि त लगेपछि त।
हजुर
अनि त्यही भएर चाहिँ सीमित मान्छे जम्मा 200 जना लाने भन्नुभएको छ।
हजुर
हजुरहरू पनि जाने हो भने टेलिभिजनको तल स्क्रिनमा नम्बर दिइरहेको छ, त्यो नम्बरमा फोन गरेर छिट्टोभन्दा छिटो नाम दर्ता गराएर आफ्नो सिट सुरक्षित गर्नुहोला भन्दै आजको लागि छुट्यौँ है त आमा।
हस्, राधे राधे।
हस्, राधे राधे।